गृहमन्त्रालय रास्वपाकै हो, अब कसलाई पठाउने भन्ने मात्रै हो। तर त्योभन्दा पपुलर तरिकाले अनुमोदित भएर आउनेछ। त्यही भएर त्यहाँनिर हाम्रोमा कुनै विवाद छैन। हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यू नै त्यहाँबाट उठ्नुहुनेछ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीभित्र होइन गणतन्त्रको विषयमा बहस छ, धर्मनिरपेक्षताको विषयमा बहस छ भने हामीलाई त त्यो अधिकार छ, किनकि हामी सुरुवाती चरणमा छौँ। हो, हामीमाथि बेइमानी भएको त्यो गृह मन्त्रालय त छोड्दैनौँ, किनकि त्यो राजनीतिक रूपमा अपमान हुन्छ। राम्रोसँग देश चलाउनुहुन्छ भने हामी समर्थन मात्रै दिइराखेर हामी बाहिर बस्न तयार छौँ। बेइमानी भएको हो, तर कसैले मलाई बेइमानी गर्यो भनेर त्यसको जवाफमा मैले बेइमानी गर्दिनँ। एउटा कुरा मेरो प्रश्नको जवाफ हो। त्यो भनिन्छ अङ्ग्रेजीमा one mistake cannot correct another mistake भन्छ। कसैले बेइमानी गर्ला तर त्यसको बदला फेरि बेइमानी हुनुपर्छ भन्ने छैन। त्यस अर्थमा हामीले त्यहाँनिर हो हामीमाथि बेइमानी भएको, त्यसको विषयमा मैले काफी बोलिसकेको छु। कुरा कस्तो थियो भने गृह मन्त्रालय हाम्रो बिचमा चलाउन नसक्ने मान्छे भन्ने पनि होइन, तर त्यो बहसलाई यस्तो गलत ठाउँमा मोडियो कि गृह मन्त्रालय त पार्टी यो व्यवस्थामा दल प्रमुख हो। रवि लामिछाने गए पनि, शिशिर खनाल गए पनि, डोलप्रसाद अर्याल गए पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पठाएको हो र त्यो सहमति राष्ट्रिय स्वतन्त्र पार्टीसँग गरिएको हो, त्यो कुनै अमुक व्यक्तिसँग गरिएको होइन। त्यसो गरिरहँदा एउटा कानुनी जटिलता, एउटा कानुनी अप्ठ्यारो हामीसँग आएपछि गृह मन्त्रालय खाली रह्यो। खाली भएको अवस्थामा त्यो स्वाभाविक रूपमा प्रधानमन्त्रीकोमा जानु स्वाभाविक थियो, तर त्यस पछाडि प्रधानमन्त्री र विशेष गरी नेकपा माओवादीले जुन किसिमको बहस सतहमा ल्यायो त्यो चाहिँ नि गलत थियो। त्यसले हाम्रो राजनीतिक क्षयीकरण गरिरहेको थियो। हाम्रो प्रश्न त्यहाँनिर थियो। हामीले त्यो गृह मन्त्रालय फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पाउनुपर्छ भन्नु त हाम्रो अधिकारको कुरा थियो, तर हामीले कुनै व्यक्ति या भनौँ हाम्रो पार्टीका सभापतिले नै पाउनुपर्छ भनेर हामीले कहिले पनि भनेका थिएनौँ। तर उहाँहरूले बहसलाई त्यसरी केन्द्रित गरिदिनु भयो, जसलाई हामीले चिर्न सकेनौँ। हाम्रो अनुभव पनि कम छ, हामीसँग त्यस्तो धेरै संरचनाहरू पनि छैनन् जस्तो उहाँहरूको छ, त्यो हामीले गर्नै सकेनौँ, हामीले यो हाम्रो गल्ती भयो। तर पनि हाम्रो नियत खराब थिएन। हामीले भनेका थियौँ हामी गृह मन्त्रालय त छोड्दैनौँ, किनकि त्यो राजनीतिक रूपमा अपमान हुन्छ। किनभने हिजो सहमति भएको हो, प्रधानमन्त्री माओवादीलाई, राष्ट्रपति सभामुख एमालेलाई, गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र, यसरी सहमति भएको। त्यो सहमतिको आधारलाई भत्काउने काम नगरौँ भनेर हामीले भनेको हो। तर विशेष गरी प्रधानमन्त्रीले त्यो कुरालाई मान्नु भएन र उहाँले अनेक किसिमका कुराहरू गर्नुभयो, तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यस पछाडि हामी एउटा आम जनताको एउटा प्रेसरमा पनि, पब्लिक प्रेसरमा पनि पऱ्यौँ। अनि त्यो बहस जति जति हाबी हुँदै जान्थ्यो हाम्रो राजनीतिक क्षयीकरण त्यति गतिमा तल जान्थ्यो भन्ने हामीले महसुस गरेपछि अब यो बहसलाई रोक्नको लागि कमसेकम अहिले हामीले जो प्रतिनिधित्व गरिरहेको छौँ त्यो चाहिँ फिर्ता बोलाऊ भन्ने एउटा पार्टीभित्र संसदीय दल र केन्द्रीय कमिटीको एउटा सहमति भयो। र समर्थन किन नछोड्नु भन्दाखेरि प्रधानमन्त्रीको ठाउँबाट त्यो भयो होला, तर गठबन्धनका अरू दलको भावना फेरि फरक थियो। विशेष गरी संयन्त्र, उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीको कुरा फरक थियो। उहाँले हामीलाई निरन्तर होइन यो त न्याय हुँदैन भन्नुभएको थियो। त्यस अर्थमा पनि त्यो गठबन्धनमा हामी 7वटा पार्टी थियौँ। एउटा पार्टीले अलिकति यताउति गर्यो भन्दैमा सबैलाई बेइमान करार गरेर हामी हिँड्न पनि मिल्दैन थियो, हामीले हिँडेनौँ। त्यो कारणले हामीले त्यहाँ समर्थन राखेको। अर्को कुरा, हामीले समर्थन झिक्दिने बित्तिकै फेरि अर्को खेल सुरु हुन्थ्यो, जुन खेल नेपाली जनताको पक्षमा थिएन, जुन खेल तपाईँ हामीले जे सुन्न चाहेको थियौँ समाचारमा, तपाईँ हामीले जे देख्न चाहेको थियौँ राजनीतिमा, त्यसको पक्षमा थिएन। त्यही भएर हामीले ठिक छ, हामी सत्ता पाउँदा मात्रै समर्थन गर्ने भन्ने पनि होइन, हामी केही नहुँदा पनि समर्थन गर्छौँ भन्ने एउटा हाम्रो उदाहरण पनि थियो। त्यो सिक्नुपर्छ उहाँहरूले पनि। चाहिएन हामी अहिले पनि ठिक छ, उहाँहरूले राम्रोसँग देश चलाउनुहुन्छ भने हामी समर्थन मात्रै दिइराखेर हामी बाहिर बस्न तयार छौँ। प्रधानमन्त्रीले मैले आफै स्वयं भेटेर भनेको छु, तपाईँलाई कहीँ अप्ठ्यारो पार्दैनौँ हामी, समर्थन कायम छ, तर तपाईँले जे जस्तो बहस गर्नुभयो त्यो चाहिँ गलत गर्नुभयो, तर पनि हामी तपाईँलाई अप्ठ्यारो पार्दैनौँ, राम्रो काम गर्नुहोस् भनेर बालुवाटारमा म आफैले उहाँलाई भेटेर भनेर आएको छु। यस अर्थमा हामीलाई यसरी बुझिदिनु होला, कतिपय अवस्थामा हाम्रा सञ्चारका माध्यमहरू पनि कम पहुँच छ, त्यो स्वाभाविक रूपले। हुन त हामी धेरै मान्छे पार्टीभित्र सञ्चार माध्यमबाटै छौँ र पनि त्यो संरचना हामीसँग छैन। फेरि कतिपय कुराहरू हामीले जानेका पनि छैनौँ, भोग्नु पनि त परिरहेछ नि जानलाई। यस अर्थमा हाम्रा केही कमी कमजोरी भयो होला, तर हाम्रो नियत र हामीले गरेको तर्क चाहिँ नि तर्कको खण्डन गर्नु पऱ्यो नि त। तर्कको खण्डन गरिँदैन भने त हाम्रो तर्क यस कारण हामीले समर्थन राखिरहेका छौँ।
एउटा कुरा राख्छु अब है मान्यज्यूलाई। अब अहिलेको प्रधानमन्त्रीज्यूले ओली कमरेडभन्दा नेपाली कङ्ग्रेससँग चाहिँ सरकार बनाउँदाखेरि कम्फर्ट महसुस गर्नुभएको छ भन्ने कुरा अलिअलि आइरहेको छ। त्यसैको लागि अहिले राष्ट्रपतिको खेल पनि उहाँले नेपाली काङ्ग्रेससँग निकट भएरै खेल्न लाग्नु भएको छ। अलिकति ओलीले हिजोको जुन सहमति भएको छ, उहाँ चाहिँ यो अघि बेइमानी जुन भन्नुभएको छ, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो बेइमानी भयो, भोलि चाहिँ एमालेमा पनि बेइमानी अथवा अरू अरूसँग त्यो होला, त्यो उहाँ त्यसलाई नलिउँ।
उहाँले चाहिँ कङ्ग्रेससँग चाहिँ कम्फर्ट महसुस गर्नुभएको छ, त्यसै भएर कङ्ग्रेसबाटै राष्ट्रपति पनि बनाउने तयारी गर्नुभएको छ अरे भन्ने हल्ला आएको छ। फेरि यदि भोलि त्यो संरचना बन्न गयो भने, कङ्ग्रेससँग यदि गठबन्धन भयो भने स्वतन्त्र पार्टीको भूमिका के हुन्छ?
यो तपाईँले भनेको कुरा एकदमै सही हो। मैले चाहिँ नि राजनीतिमा एक खालको आदर्श राजनीति, नैतिक राजनीति, इमानको राजनीतिको बहस गर्छु, त्यतातिर चाहिँ नि अलि बढी काम गर्छु भनेर आएको, तर त्यो त्यति सहज होला जस्तो छैन। यहाँ कस्तो पनि हुन्छ भने अब राजनीतिमा फेरि त्यो सत्ता महत्त्वपूर्ण कुरा हुँदो रहेछ, अब त्यो स्वाभाविक पनि हो, त्यसलाई फेरि त्यति अनौठो रूपमा लिनु पनि हुँदैन। सत्ता नचाहिने भए त अन्य कार्य गरिहाल्थे नि, सत्ताकै लागि राजनीति गर्ने भए। त्यो गरिरहँदाखेरि एक खालको त्यो राजनीतिक कुटनीति चाहिँ नि सम्मानित प्रधानमन्त्रीले गरेकै हो। र त्यो कुटनीति गरिरहँदाखेरि नेपाली काङ्ग्रेसलाई आफ्नो एउटा कम्फर्ट जोन भन्छ नि, एउटा सहज क्षेत्रभित्र राखेकै हो। हामीलाई पनि त्यो थाहा थियो र त्यो अहिले यद्यपि अहिले पनि त्यो कायम छ। तर पछिल्लो घटनाक्रमले के देखाउँछ भने त्यहाँबाट चाहिँ नि पार लाइन्न भन्ने कुरा चाहिँ नि प्रधानमन्त्रीले पनि महसुस भएको, हामीले पनि महसुस गरेका छौँ, सम्भवतः तपाईँहरूले पनि महसुस गर्नुभएको होला। त्यहाँबाट किन पार लाग्दैन भने उहाँहरू निकट विगतमा उहाँहरू सँगै हुनुहुन्थ्यो, त्यो सङ्गत भयो, सँगै हुँदाखेरिको उहाँहरूको निर्वाचनमा जे जस्तो त्यसको प्रतिफलहरू आए त्यो उहाँहरूले राम्रैसँग बुझ्नुभएको छ। विचारका आधारमा पनि नेपाली काङ्ग्रेस अलिक परकै हो होइन, नेकपा एमाले र अन्य पार्टीभन्दा विचारका आधारमा पनि, दर्शनका हिसाबमा पनि। यस अर्थमा उहाँले अलिकति त्यसको फेरि त्यसको उहाँ पनि फेरि जेन्युन हुनुहुन्छ त्यो सवालमा, उहाँका पनि आधार छन्। भनेको नेकपा एमालेबाट माओवादीले हिजो विगतमा जे भयो त्यो भोगाइले पनि उहाँले फेरि त्यो गरेको हो। उहाँ पनि निरपेक्ष होइन, कुनै एउटा विचारका नाममा निरपेक्ष त्यो सरेन्डर त हुँदैन, राजनीतिमा नहुँदो रहेछ।
सुदूरपश्चिमबाटै देखियो नि माननीयज्यू, सुदूरपश्चिमबाट सरकार काङ्ग्रेसको बन्न सुरु भइसक्यो।
सुदूरपश्चिमबाटै देखियो, ठिक हो, ठिक हो। त्यस अर्थमा एउटा अब यो मान्छे, आम मान्छेको चरित्र राजनीतिमा छँदै नै छ। मान्छे आफू सुरक्षित हुन चाहन्छ, आफ्नो आफ्नो ठाउँ चाहिँ नि एकदमै बलियो बनाउन चाहन्छ। यस अर्थमा अलिकति त्यहाँनिर राजनीति प्लस अलिकति कुटनीति प्रधानमन्त्रीज्यूले गर्नुभएको त्यो यद्यपि अहिले कायम छ। तर पछिल्लो घटनाक्रमले के देखाउँछ भने त्यो चाहिँ सम्भव छैन भन्ने सम्भवतः यो अहिलेको गठबन्धन सात राजनीतिक पार्टीहरू सबैले रियलाइज भएको छ। त्यो भएर हिजो भर्खरको गठबन्धनको बैठक सोचेभन्दा धेरै राम्रो भएको छ। निर्वाचनको मिति तोकिएको छ होइन। त्यस पछाडि हामीलाई विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि सरकारमा ल्याउनुपर्छ भन्ने छ। अब हामीलाई सरकारमा नलग्दा त सधैँ त्यो एक खालको त्रस्त त हुने नै भयो, किनभने हामी पनि उपसभामुखलाई छोडेर अहिले पनि 18 जना संसदमा छौँ। त्यो भनेको पनि आजको दिनको सानो अभिमत होइन, त्यसले पनि काहीँ न काहीँ जनताको लागि काम गर्न पाउनुपर्छ भन्ने हो। यस अर्थमा हिजो उहाँले त्यो सोचेर गरेको कुरा आज अलिक मत्थर भएको छ र एक दुई दिनमा मलाई लाग्छ अब धेरै कुराहरू मिल्छन्। त्यो मिलाउने क्रममा संयन्त्र हाम्रो पनि आज पार्टीको केन्द्रीय कमिटी बैठक बसिरहेको छ, भोलि हामी बस्दैछौँ, यो यस हिसाबमा मिल्दै जान्छ जस्तो लाग्छ।
काङ्ग्रेससँग हाम्रो सहकारी
होइन, काङ्ग्रेससँग त हामीले सोचेकै छैनौँ अहिले, किनभने त्यो प्रधानमन्त्रीको कुरा हो। उहाँले विश्वासको मत पाए पछाडि राष्ट्रिय सहमतिको नाममा जे कुरा ल्याउनु त्यो उहाँको कुरा हो। त्यसमा त हामीले बहसै गर्न चाहेको छैनौँ, किनभने त्यो कस्तो भने कुनै कुरा नउठिकन धेरै जान्ने भएर बहस गर्नु पनि हुँदैन। हामीले त्यो बहसै गरेका छैनौँ। तर भोलि त्यहाँतिर बहस गर्नु पऱ्यो भने पनि छलफल त भइ नै हाल्छ, बहस त भइ नै हाल्छ। त्यस पछाडि साथीहरूको धारणा बुझेर गर्ने कुरा एउटा होला। अहिले चाहिँ नि हामीले त्यहाँतिर त्यो बहस होइन।
आवश्यकता अनुसार सहकारी हुनसक्छ।
सहकार्य त हेर्नुहोस्, देश बनाउने सवालमा, यो समाजलाई रूपान्तरण गर्ने सवालमा, राजनीतिक स्थायित्वको सवालमा हाम्रो संविधानले व्यवस्था गरेका सबै शक्तिहरूसँग हुन्छ। त्योभन्दा बाहिर गइन्न। त्योभित्र त त्यो त फेरि राजनीतिमा त्यसो भन्नु पनि हुँदैन, सहकार्य सहमति गर्दैन भन्ने त हुँदै हुँदैन। तर त्यसको आधार चाहिन्छ, त्यसको तर्क चाहिन्छ, त्यसलाई वैज्ञानिक कारण चाहिन्छ अनि सहमति। अहिले हामीले गरेको गठबन्धनको सहकार्य त त्यसका आधारहरू थिए, त्यसका कारणहरू थिए। अब बिना कारण चाहिँ नि कसैसँग गरिँदैन। एउटा जुन उपनिर्वाचन चितवन 2 मा गर्नुपर्ने छ, त्यसमा जो सरकारले त्यो टेन्टेटिभ डेट पनि तोकिसकेको छ, वैशाख 10 गते जस्तो लाग्छ मलाई। त्यसमा के हुन्छ भन्ने कुरामा त्यसमा निर्विवाद रूपमा पार्टी सभापति त्यहाँबाट लड्नुहुनेछ, किनभने उहाँले त्यो मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा बढी मत ल्याएर जितेको ठाउँ हो त्यो। एउटा कानुनी त्रुटिका कारणले, एउटा हाम्रो भनौँ न हाम्रो अपरिपक्वता के भनौँ, हामीले अलिकति नजान्दाखेरि जुन धोका पायौँ, जुन हुन गयो, त्यसलाई हामीले सम्मान गरिरहँदा अब त्यो अभिमतलाई हामी फेरि त्यसलाई अनुमोदित गर्नेछौँ र त्योभन्दा पपुलर तरिकाले अनुमोदित भएर आउनेछौँ। त्यही भएर त्यहाँनिर हाम्रोमा कुनै विवाद छैन। हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यू नै त्यहाँबाट उठ्नुहुनेछ र त्यो हामी निर्वाचनलाई कमसेकम हाम्रो राजनीतिक उसको लागि पनि एउटा महत्त्वपूर्ण बेला हो त्यो, र त्यसलाई हामीले उहाँलाई नै उठाएर उहाँलाई निर्वाचित गराएर ल्याउनेछौँ। अर्को महाधिवेशनमा गइरहँदाखेरि के गर्ने कसो गर्ने भन्ने कुरामा अहिले हाम्रो प्रदेश कमिटीहरू विस्तार गरिरहेका छौँ। एक खालको हाम्रो पार्टी सङ्गठन विस्तारको काम चलिरहेको छ। महाधिवेशनमा हामी जाँदैछौँ। हिजोसम्म हामीलाई अहिले पनि हाम्रो विचार के हो, सिद्धान्त के हो, दर्शन के हो भन्ने धेरै प्रश्नहरू हामीमाथि छन्। त्यो स्वाभाविक पनि हो, किनभने कतिपय कुराहरू हामीले दस्तावेजमा हामी यो वा त्यो हो भनेर भन्न सकेको छैन। त्यो समयका कारणले पनि हो, धेरै कारणले। अब म अहिले तपाईँलाई यति भन्छु, हामी समावेशी लोकतन्त्र र सामाजिक न्यायले छोड्दैनौँ, होइन? समावेशी लोकतन्त्र, inclusive democracy with social justice, सामाजिक न्यायसहितको समावेशी लोकतन्त्रलाई हामी छोड्दैनौँ। यो बोकिरहँदाखेरि हामी मार्क्सवादी हुन्छौँ के हुन्छौँ त्यो चाहिँ नि बौद्धिक शब्दले भन्ने हो।
त्यो त तपाईँको पार्टीको घोषणापत्रमा हैन विधानमा उल्लेख नगरेसम्म त विश्वास गर्ने आधार हुँदैन नि त।
हाम्रो पार्टीको घोषणापत्र तपाईँले हेर्नुहोस्, हामीले शिक्षा फ्री भनेका छौँ, स्वास्थ्य फ्री भनेका छौँ, त्यो के हो, होइन? हामीले ट्याक्स स्टेसनलाई त्यसलाई चाहिँ नि न्यायिक रूपमा त्यसको वितरण हुनुपर्छ भनेका छौँ। भन्दाखेरि अहिले पनि हामीसँग भएको अहिले एउटा आधिकारिक डकुमेन्ट भनेको हाम्रो बाचापत्र भन्छौँ हामी, जसलाई आम मान्छेले घोषणापत्र भन्छन्, त्यहाँनिर हाम्रो धेरै कार्यक्रम समाजवाद उन्मुख कार्यक्रम हो भन्दाखेरि त्यो क्लियर छ। अब बहस त छ पार्टीभित्र के गर्ने भनेर हेर्नुहोस्, हुन्छ नै। एउटा पार्टीभित्र अहिले भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीभित्र होइन गणतन्त्रको विषयमा बहस छ, धर्मनिरपेक्षताको विषयमा बहस छ भने हामीलाई त त्यो अधिकार छ, किनकि हामी सुरुवाती चरणमा छौँ, हामीले त्यो बहस त झन् घनीभूत गर्न पाउँछौँ। तर यति कुरामा हामी चाहिँ नि कमसेकम बहुमत साथीहरू के कुरामा चाहिँ नि सहमत हुनुहुन्छ भने लोकतन्त्र, त्यसमा पनि समावेशिता सहितको लोकतन्त्र जुन नेपाली समाजको आवश्यकता हो। यो रहर होइन, फेरि यो मन लागेर यो शब्द राम्रो सुनेर हामीलाई रहर लागेर बोकेको होइन। यो समाजमा समावेशिता जरुरी छ। हाम्रो लोकतन्त्र समावेशी भएन भने त्यो लोकतन्त्र हुँदैन। आज पनि हेर्नुहोस्, तथ्यले भन्छ त्यो मेरो भावनाको कुरा होइन, तथ्यले त्यो भन्छ। महिलाको सङ्ख्या हेर्नुहोस्, दलितको सङ्ख्या हेर्नुहोस्, सुदूरपश्चिम हेर्नुहोस्, कर्णाली हेर्नुहोस्, मधेस हेर्नुहोस्, मिलाउनु पर्ने कुरा धेरै छ। भाषाको हेर्नुहोस्, काठमाडौँ उपत्यका नेवा सभ्यता हो, यहाँको भाषाको कुरा गर्नुहोस्। भन्दाखेरि लोकतन्त्र समावेशिता बिनाको लोकतन्त्र हामीले कल्पना गरेका छैनौँ। र सामाजिक न्याय भनेको फेरि त्यो पश्चिमा संस्कृतिको जस्तो विद्यालयमा पढ्ने, यो विश्वविद्यालयमा पढ्ने हदसम्मको मात्रै होइन। हाम्रो समाजले अपहेलना गर्छ, संस्कृतिले अपहेलना गर्छ, त्यसमा न्याय हुनु पर्यो, समाजले न्याय दिनु पर्यो। राज्यले न्याय दिने विधि विधान कानुनले होला, समाजले न्याय दिने कुरा अझ महत्त्वपूर्ण छ र त्यो छोड्दैनौँ। यति तिन चारवटा बोकिराख्दाखेरि तपाईँले बुझिहाल्नुभयो हामी कहाँ पर्छौँ भनेर। राज्य भने चाहिँ नि डरमा बन्छ क्या, धेरै राज्यहरू चाहिँ नि फियर फ्याक्टर भन्छ, राज्य नै डरले बनाएको क्या। मैले कसैलाई लुट्छु पिट्छु, म बलियो छु, त्यो सक्नेले नसक्नेलाई हेप्छ उ गर्छ भनेर एउटा सामाजिक अनुबन्धन, एउटा थ्योरी, एउटा सिद्धान्त आयो, सोसल कन्ट्र्याक्ट भन्छौँ हामी त्यसलाई। अनि त्यो डरमा राज्य बनेको हो। यद्यपि आज पनि राज्यमा डर छ, हामी त्यही भएर बोर्डर क्रस गर्दैनौँ, नगर भनेको चिज गर्दैनौँ। किनभने राज्य नै डरमा भएको भएर अहिले पनि नेताले बेला बेलामा यस्तो डर त्रास फैलाउँछौँ, केही दुर्घटना हुनेवाला छैन। कसरी हुन्छ? तपाईँ हामी भइरहेको ठाउँ दुर्घटना हुन्छ? तपाईँ हजुर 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 हजुर
नागरिकताका कारणले दुर्घटना भयो त देशै राजनीतिक दुर्घटनामा पऱ्यो त होइन। स्वतन्त्र पार्टीको अध्यक्षको नागरिकता प्रकरणका कारणले अहिले अस्थिरता आएको कारण त्यो पनि हो त।
होइन, त्यो त स्वाभाविक थियो त। कानुनी रूपमा भएन भने त मेरो पार्टीको सभापति होइन, प्रधानमन्त्रीले पनि आउँछ नि। त्यो त हामीले सामान्य रूपमा लियौँ। त्यो कानुनभन्दा माथि, विधि र विधान संविधानभन्दा माथि कोही पनि छैन। मैले यसलाई यति मात्रै भने, यो मेरो वा तेरो भन्ने नै हुँदैन। संसारमा सबै गल्ती गर्नु, कानुन थाहा छैन बुझेको छैन भन्ने गल्ती नगर्नु, बस।
तर हिजो जनसाहसका विषयमा, जनजीविकाका विषयमा खुब दह्रो तरिकाले बोल्ने होइन। अब सत्तामा गृहमन्त्री पाएपछि किन अब सत्तामै टाँसिएर बस्यो, सत्ता गठबन्धनमा किन बस्यो, प्रतिपक्षीको भूमिका किन खेल्न सकेन?
होइन, यस्तो छ, यसको पनि यस्तो छ। यो चाहिँ नि कस्तो भने हामीले पनि राजनीति सुरु गरिरहँदा, चुनावमा गइरहँदाखेरि हामी सत्तामा जाने, सरकारमा जाने भन्ने परिकल्पना बोकेर गएका होइनौँ। तर भइदियो कस्तो भने हामी यो देशको चौथो ठुलो शक्ति भयौँ अङ्कगणितका हिसाबमा। तपाईँलाई याद हुनुपर्छ, माओवादी र एमाले बिच सहमति भइरहँदाखेरि हामी गए पछाडि मात्रै त्यसले मूर्त रूप पाएको हो। त्यस पछाडि थपेर 69 पुग्यो, 70 पुग्यो, 82 पुग्यो, त्यो अर्को कुरा। तर यो तिनवटा पार्टी एक ठाउँमा नहुँदाखेरि सहमति हुनेवाला थिएन। त्यति बेला हामीलाई के लाग्यो भने हामीले जनताको अभिमत लिएर आइसके पछाडि निरपेक्ष रूपमा सत्तामा जाँदिनँ भनेर त्यो डेमोक्रेटिक प्रोसेसलाई डिरेल गर्ने भन्छ नि, त्यो लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गर्ने अधिकार पनि हामीले जनताले दिएर पठाएको होइन। यसर्थ त्यो प्रक्रियालाई अगाडि बढाउनलाई हामीले जे जे गर्नुपर्छ हामी त्यो गर्ने भन्ने हो र त्यो वैज्ञानिक कारणले हामी सत्तामा गएका हौँ। यता मात्रै होइन, उता पनि हामी नआउँदा भोलि गठबन्धन नहुन सक्छ। अनि हामी संसदको यो प्रतिपक्षको कुनामा मात्रै बस्ने भनेर हामी बसिरहन सक्दैनौँ, किनभने देशलाई अगाडि लानुपर्छ, प्रक्रियालाई अगाडि लानुपर्छ। रास्वपाले पायो भन्ने प्रश्न नै गलत हो। गृहमन्त्रालय रास्वपाकै हो, अब कसलाई पठाउने भन्ने मात्रै हो।
भनेको अहिले जुन तपाईँले फिर्ता हुनुभयो नि, तपाईँ सरकारमा जाने कुरो हिजो पनि बैठकमा उठ्यो।
हामी त हाम्रो ठिक छ।
तर अब तपाईँहरू दलगत
अनि
एकछिन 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 उहाँको सर
रूपमा
सरकारमा जानुको लागि गृह मन्त्रालय नै चाहिने हो कि अरू मन्त्रालय पनि
अहिले प्रधानमन्त्री त आफैले लिनु भएको छ नि त गृह मन्त्रालय भन्ने उहाँले।
होइन बाबा, त्यो त उहाँलाई त्यो त एउटा प्रक्रियाले उहाँ गएको हो, त्यो त हाम्रै हो त, त्यो त हाम्रै हो नि। अहिले खाली हुँदाखेरि प्रधानमन्त्रीकोमा जाने त स्वाभाविक हो, त्यो प्रचण्ड भएर गएको होइन, त्यो केपी ओली भए पनि जान्थ्यो, देउवा भए पनि जान्थ्यो।
त्यो त सत्तासीन दलहरूको भागभन्डाको विषय भयो होइन।
गृह मन्त्रालय हाम्रो, एकछिन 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 म यसलाई क्लियर, गृह मन्त्रालय हाम्रो हो, अहिले खाली रह्यो। हामीमा एउटा कानुनी उर्जना हुँदाखेरि त्यसलाई ससम्मान हामीले मानेर त्यो खाली रह्यो। अब पनि गृह मन्त्रालय हाम्रो हो। अब सरकारमा हिजो जो बहस भएको छ जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गृह मन्त्रालयमा को जाने भन्ने कुरा हाम्रो छलफलको विषय हो। गृह मन्त्रालय कहाँ के भन्ने कुरा त प्रश्नै हुँदैन। हस्,
भनेको सरकारमा जानुहुन्छ अहिले गृह मन्त्रालय पाउनु भयो रास्वपाले।
होइन यो फेरि तपाईँको पाउनुभयो भन्ने होइन, त्यो समस्या होइन। अब हामी सरकारमा गइरहँदाखेरि अघि सुरुमा उहाँले गरेको प्रश्नको जुन जवाब थियो, सहमति अनुसार जानु पर्यो। हामी जे भनेर गएका थियौँ त्यो जाँदाखेरि हामीले सरकारको न्यूनतम साझा कार्यक्रम बनाएका छौँ। त्यसमा हाम्रा 10वटा बुँदाहरू छन्, एमालेका बुँदाहरू छन्, माओवादीका बुँदाहरू छन्, उन्मुक्तिका होलान्, जसपाका होलान्, त्यहाँ काम हुनु पर्यो। त्यो सहमति भनेको त त्यो टेक्निकल्ली त्यो प्राविधिक रूपमा मान्छे पठाउनु मात्रै गरिएको होइन नि त। त्यो सहमतिलाई एउटा स्थायित्व दिन भनेर राष्ट्रपतिको निर्वाचन गर्ने, त्यो अझ सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले याद गर्नुभएको छ कि छैन? हिजो विगतमा बारम्बार संसद विघटन गर्ने काम भयो। यो संसदलाई 5 वर्षसम्म निरन्तर लाने भन्नेसम्म हामीले सहमति गरेका छौँ। त्यो सबै हुन्छ भने हामी सरकार हामीले बनाएको यो गठबन्धन, यो गठबन्धन उहाँहरूले बनाएको होइन, हामी पनि हो। यो गठबन्धन बनाउने एउटा पहल कदमी गर्ने राजनीतिक पार्टीकोमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। यसर्थ हामी जान्छौँ।